ॐ शान्ती। आज फागुन 25 गते शुक्रबार 8/3/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाबाट सकास लिनको लागि सुगन्धित फूल बन। बिहान सबेरे उठेर यादमा बस, प्यारले बाबासँग मिठा मिठा कुरा गर। प्रश्न छ, बाबालाई सबै बच्चाहरूले नम्बरवार याद गर्छन्, तर बाबाले कुन बच्चाहरूलाई याद गर्नुहुन्छ? उत्तर छ बाबाको, जुन बच्चाहरू धेरै मिठा छन्, जसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, जसले अत्यन्त प्यारसँग बाबालाई याद गर्छन्, खुसीमा प्रेमको आँसु बगाउँछन्, यस्ता बच्चाहरूलाई बाबाले पनि याद गर्नुहुन्छ। बाबाको दृष्टि फूलहरूतर्फ जान्छ, भन्नुहुन्छ फलानो आत्मा धेरै असल छ, यस्तो आत्माले जहाँ सेवा देख्छ त्यहाँ दौडिहाल्छ, धेरैको कल्याण गर्छ, त्यसैले यस्ता आत्माहरूलाई बाबाले याद गर्नुहुन्छ। ॐ शान्ती। बाबा बसेर सबै आत्माहरूलाई सम्झाउनुहुन्छ। शरीरको पनि याद आउँछ अनि आत्माको पनि याद आउँछ। शरीर नभई आत्मालाई याद गर्न सकिँदैन। सम्झिन्छ यो आत्मा राम्रो छ, यो बहिर्मुखी छ, यसले यो दुनियाँको भ्रमण आदि गर्न चाहन्छ, यसले त्यो दुनियाँलाई बिर्सिएको छ। पहिला उसको नामरूप सामान्य आउँछ, फलानुको आत्मालाई याद गरिन्छ, फलानुको आत्माले राम्रो सेवा गर्छ, यसको बुद्धियोग बाबासँग छ, यसमा यो गुण छ। पहिला शरीरको याद गरेपछि आत्माको याद आउँछ। पहिला शरीरको याद आउँछ किनकि शरीर ठूलो चिज भयो नि। फेरि आत्मा जुन सूक्ष्म र धेरै सानो छ त्यसैको याद आउँछ। यस ठूलो शरीरलाई कसैले महिमा गर्दैनन्, महिमा आत्माको नै गरिन्छ। यसको आत्माले राम्रो सेवा गर्छ। फलानो आत्मा उभन्दा राम्रो छ, पहिला त शरीर याद आउँछ। बाबाले त कैयौँ आत्माहरूलाई याद गर्नुपर्छ। शरीरको नाम याद आउँदैन, केवल रूप सामान्य आउँछ। फलानुको आत्मा भन्ना साथ शरीर अवश्य पनि याद आउँछ। जसरी सम्झन्छौ यी दादाको शरीरमा शिव बाबा आउनुहुन्छ, जान्दछौ यिनको तनमा बाबा हुनुहुन्छ, उहाँको शरीर अवश्य पनि याद आउँछ। प्रश्न गर्छन्, मैले कसरी याद गरौँ? शिव बाबालाई ब्रह्माको तनमा याद गरौँ कि परमधाममा याद गरौँ? धेरैको मनमा यो प्रश्न उठ्छ। बाबा भन्नुहुन्छ, याद त आत्मालाई नै गर्नु छ, तर शरीर पनि अवश्य याद आउँछ। पहिला शरीर अनि आत्मा। बाबा यिनको शरीरमा बस्नु भएको छ भने अवश्य शरीर पनि याद आउँछ। फलानु शरीरधारी आत्माको यो गुण छ, बाबाले पनि हेरिरहनुहुन्छ, कसले मलाई याद गर्छन्, कुनमा धेरै गुण छन्, कुन कुन फूलमा सुगन्ध छ, फूलहरूसँग सबैको प्यार हुन्छ। फूलको गुच्छा बनाउँछ, त्यसमा राजा रानी प्रजा विभिन्न फूल पात आदि सबै बनाउँछन्। बाबाको नजर फूलहरूतर्फ जान्छ, भन्नुहुन्छ फलानाको आत्मा धेरै राम्रो छ, धेरै सेवा गर्छ। आत्मा अभिमानमा रहेर बाबाको याद गरिरहन्छन्। जहाँ सेवा देख्छ त्यहाँ पुगिहाल्छ। बिहान सबेरे उठेर यादमा बस्यो भने कसलाई याद गर्छ? शिव बाबालाई परमधाममा याद आउँछ वा मधुबनमा याद आउँछ? बाबाको याद त आउँछ नि, यिनमा शिव बाबा हुनुहुन्छ, किनकि बाबा त अहिले तल आउनु भएको छ, मुरली चलाउन तल आउनु भएको छ। आफ्नो घरमा त उहाँको कुनै काम छैन, त्यहाँ गएर के गर्ने? यस तनमा नै प्रवेश गर्नुहुन्छ। त्यसैले अवश्य पनि पहिला शरीर याद आउँछ अनि आत्मा। फलानु शरीरमा जुन आत्मा छ त्यो अनन्य छ, उसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, धेरै मधुर छ। बाबा बसेर सबैलाई हेरिरहनुहुन्छ। फलानी बच्ची धेरै असल छिन्, धेरै याद गर्छिन्। बाँधेली बच्चीहरूलाई विकारको लागि कति कष्ट खानुपर्छ, कति प्यारले याद गर्छिन्। धेरै याद गरिन् भने खुसीले प्रेमका आँसु पनि आउँछन्, कहिलेकाहीँ ती प्यारका आँसु बग्छन्। बाबाको अरू धन्दा नै के छ र? सबैलाई याद गर्नुहुन्छ। धेरै बच्चीहरूको याद आउँछ। फलानीको आत्मामा दम छैन, बाबालाई याद गर्दिनन्, कसैलाई सुख दिन्नन्, यिनले आफ्नो कल्याण गर्दिनन्। बाबाले त यही कुराको जाँच गरिरहनुहुन्छ। याद गर्नु अर्थात् सकास दिनु। आत्माको सम्बन्ध परमात्मासँग छ नि। एक दिन आउँछ बच्चाहरू योगमा धेरै रहनेछन्। यिनले पनि कसैलाई याद गरे भने तुरुन्त साक्षात्कार हुन्छ। आत्मा त छ सानो बिन्दु, साक्षात्कार गरे पनि कसैले बुझ्न सक्दैन, फेरि पनि शरीरै याद आउँछ। आत्मा छ सानो, तर याद गरेमा उसको आत्मा पावन बन्दै जान्छ। बगैँचामा विभिन्न फूलहरू हुन्छन्। बाबाले पनि हेर्नुहुन्छ, यो धेरै राम्रो सुगन्धित फूल हो, यो त्यत्तिको छैन।
त्यसैले पद पनि सानो हुनुपर्छ। जो बाबाका सहयोगी हुन्छन् उनीहरूले उच्च पद पाउँछन्। त्यस मध्येमा पनि जसले बाबालाई याद गरिरहन्छन् ब्राह्मणबाट परिवर्तन यानि कि ट्रान्सफर भएर देवता बन्छन्। यो वर्णन पनि सङ्गममा नै गर्न सक्छन्। यो दैवी फूल हो वा आसुरी फूल हो? फूल त सबै हुन्, तर धेरै प्रकारका छन्। बाबाले पनि याद गरिरहनुहुन्छ। शिक्षकले आफ्ना विद्यार्थीलाई याद गर्छन् नि, त्यसैले थोरै पढ्छन्। मनमा त सम्झन्छन् नि उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा त हुनुहुन्छ नै, शिक्षक पनि धेरै रहन्छ। शिक्षकले त दिनहुँ पढाउनु पर्छ। यस पढाइको तागतबाट तिनीहरूले पद पाउँछन्। प्रातःकालमा तिमी सबै भाइहरू बाबाको यादमा बस्छौ। यो विषय नै हो यादको। फेरि मुरली चल्छ। त्यो हो पढाइको विषय। मुख्य हो नै योग र पढाइ। यसलाई ज्ञान र विज्ञान पनि भनिन्छ। यो ज्ञान विज्ञान भवन हो जहाँ बाबा आएर सिकाउनुहुन्छ। यसबाट सारा सृष्टिको ज्ञान प्राप्त हुन्छ। विज्ञान अर्थात् तिमी योगमा रहन्छौ, जसबाट तिमी पावन बन्छौ। तिमीलाई यसको अर्थ थाहा छ। बाबाले बच्चाहरूलाई हेरिरहनुहुन्छ। देही अभिमानी बन्नाले नै भूत निस्कन्छ। यस्तो होइन सबैको भूत तुरुन्तै निस्किन्छ। हिसाब किताब चुक्ता भएपछि चालचलन अनुसार नै पद पाउँछन्। कक्षा परिवर्तन हुन्छ। यस दुनियाँको परिवर्तन तलतिर भइरहेको छ, तिम्रो परिवर्तन माथितिर भइरहेको छ। कति फरक छ। अरू कलियुगी सिँढी झर्दै जान्छन्, तर तिमी पुरुषोत्तम सङ्गमयुगी सिँढी माथि चढ्दै जान्छौ। दुनियाँ त यही हो, केवल बुद्धिको काम हो। तिमीले भन्छौ हामी सङ्गमयुगी हौँ, पुरुषोत्तम बनाउनको लागि बाबा आउनुपर्छ। तिम्रो लागि अहिले पुरुषोत्तम सङ्गम युग हो। अरू सबै घोर अन्धकारमा छन्। भक्तिलाई धेरै राम्रोसँग बुझ्छन्, किनकि उनीहरूलाई ज्ञानको विषयमा थाहा छैन। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ, त्यसैले तिमीले बुझ्छौ। ज्ञानको एक चुट्कीबाट आधा कल्पको लागि हामी चढ्छौँ। त्यहाँ त ज्ञानको कुरै हुँदैन। यी सबै कुरा महारथी बच्चाहरूले नै सुनेर धारणा गरेर अरूलाई सुनाइरहन्छन्। अरू त यहाँबाट निस्किएपछि खलास। कर्म अकर्म विकर्मको रहस्य पनि भगवानले सम्झाउनुहुन्छ। यो हो कल्पको सङ्गम युग। यति बेला पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना हुन्छ। बिना सामुन्ने खडा छ, तिमी सङ्गम युगमा खडा छौ। अरू मनुष्यहरूको लागि कलियुग चलिरहेको छ। कति घोर अन्धकार छ, गिरिरहन्छन्। कोही त गिराउनको लागि निमित्त पनि बन्छन्। त्यो हो रावण। यस सभामा वास्तवमा कुनै पतित बस्न सक्दैन। पतितले वायुमण्डललाई बिगार्छ। यदि कोही लुकेर आएर बस्छ भने पनि उसलाई चोट लाग्छ, एकदम गिर्छन्। ईश्वरीय सभामा कुनै दैत्य आएर बस्यो भने तुरुन्तै थाहा हुन्छ। पत्थर बुद्धि त छ नै, अझ पत्थर बुद्धि हुन्छ। 100 गुणा दण्ड भोग्नेछ, आफूलाई नोक्सान पुर्याउँछ। भन्छ हेरौँ यिनीहरूलाई थाहा हुन्छ कि हुँदैन। हामीलाई के आवश्यक छ र जसले गर्छ उसैले भोग्छ। हामीलाई जान्न आवश्यक छैन। बाबासँग सदा सच्चा रहनुपर्छ भनिन्छ। जहाँ सच्चाइ हुन्छ त्यहाँ मन सदा खुसीमा नाचिरहन्छ। सस्तो बिठो नाच। सच्चा रह्यो भने आफ्नो राजधानीमा पनि नाच्नेछौ। बाबा हुनुहुन्छ नि सच्चा, त्यसैले तिमी बच्चाहरू पनि सच्चा बन्नुपर्छ। बाबा सोध्नुहुन्छ, शिव बाबा कहीँ हुनुहुन्छ? भन्छन् यिनको शरीरमा हुनुहुन्छ। परमधाम छाडेर दूर देशका रहनेवाला आया देश पराए। उहाँले अहिले धेरै सेवा गर्नु छ। बाबा भन्नुहुन्छ मैले यहाँ रात दिन सेवा गर्नुपर्छ। सन्देशीहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनुपर्छ। यो हुन त यहाँ नै हो, त्यहाँ त कुनै सेवा हुँदैन। सेवा नगरी बाबालाई सुख मिल्दैन। सारा दुनियाँको सेवा गर्नु छ। सबैले पुकार्छन् बाबा आउनुहोस्, भन्छन् म यस रथमा आउँछु। उनीहरूले फेरि घोडा गाडी आदि बनाइदिएका छन्, तर घोडा गाडीमा कहाँ कृष्ण बस्छन् र? यस्तो पनि होइन कसैलाई घोडा गाडीमा बस्ने सोख हुन्छ। देही अभिमानी र देह अभिमानी बन्ने कुरा सङ्गम युगमा नै हुन्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। तिमीले पनि अहिले बुझेका छौ, पहिला बुझेका थिएनौ। के कुनै गुरुले सिकाए? गुरु त धेरैजनालाई बनायो, कसैले पनि सिकाएनन्। धेरैजनाले गुरु बनाउँछन्, सम्झन्छन् कसैबाट शान्तिको बाटो मिलोस्। बाबा भन्नुहुन्छ शान्तिका सागर त एक बाबा मात्रै हुनुहुन्छ, उहाँले साथमा लैजानुहुन्छ। सुखधाम शान्तिधामका विषयमा कसैलाई पनि थाहा छैन।
कलियुगमा हुन्छ शूद्र वर्ण, पुरुषोत्तम सङ्गयुगमा हुन्छ ब्राह्मण वर्ण। यी वर्णको विषयमा पनि तिमी बाहेक अरूलाई थाहा छैन। यहाँ सुन्छन्, बाहिर गएपछि सबै कुरा बिर्सन्छन्, धारणा हुँदैन। बाबा भन्नुहुन्छ, जहाँ गए पनि ब्याज साथमा रहोस्, यसमा लाज मान्नुपर्ने कुरा छैन। यो ब्याज त बाबाले धेरैको कल्याणको लागि बनाउनु भएको हो। जो कोहीलाई पनि सम्झाएर देऊ, कोही होसियार रहेछन् भने भन्नेछन् यसमा तपाईँको खर्च भएको होला। भन, खर्च त हुन्छ नि, गरिबहरूको लागि निशुल्क छ। तिनीहरूले धारणा गरे भने उच्च पद पाउन सक्छन्। गरिबहरूसँग पैसा नै छैन भने के गर्ने? कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्। यिनले यथार्थमा गरेर देखाए। सबै कुरा माताहरूको जिम्मा लगाइदिए, तिमी बसेर सबै कुरा सम्हाल, किनकि अहिले मात्र त यो ज्ञान प्राप्त भएको छ, पछि गएर केही पनि याद आउँदैन। अन्तकाल जो स्त्री सिमरे ठुला भवनहरू आदि भए त अवश्य सम्झना रहने थियो, तर अलिकति मात्रै ज्ञान सुने पनि प्रजामा त अवश्य आउँछन्। बाबा त हुनुहुन्छ नि गरिबलाई दया गर्नेवाला। कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्, यस्तो सम्झँदैनन्। पहिलो हकदार त शिव बाबा हुनुहुन्छ। भगवान हकदार त भक्ति मार्गमा पनि हुनुहुन्छ। ईश्वरको लागि दिन्छन्, के उहाँ कंगाल हुनुहुन्छ र उहाँलाई दिनुपर्छ? सम्झन्छन् ईश्वरका नाममा गरिबलाई दिने हो भने ईश्वरले त्यसको सट्टामा केही दिनुहुन्छ, अर्को जन्ममा प्राप्त हुन्छ। भन्छन् विकारको दान दियो भने आत्मामा जुन विकारको ग्रहण छ त्यो छोड्छ। बाबालाई सबै कुरा देऊ, शरीर, मित्र सम्बन्धी आदि सबै बाबालाई समर्पण गरिदेऊ। यी सबै थोक हजुरको हो। यति बेला सारा दुनियाँमाथि ग्रहण लागेको छ, त्यो कसरी एक सेकेन्डमा छुट्छ, कालोबाट गोरो कसरी बन्छ, यो सबै अहिले तिमीले नै जान्दछौ अनि अरूलाई पनि सम्झाउँछौ। जसले भन्छ मैले भित्रैबाट बुझेको छु तर कसैलाई सम्झाउन सक्दैन भने त्यो पनि केही कामको हुँदैन। बाबा भन्नुहुन्छ, दे दान तो छुटे ग्रहण, मैले तिमीलाई अविनाशी ज्ञान रत्नहरू दिन्छु, त्यो सबैलाई दिँदै गयो भने भारतमाथि वा सारा दुनियाँमाथि जुन राहुको ग्रहण लागेको छ त्यो निस्किएर बृहस्पतिको दशा हुन्छ। सबैभन्दा राम्रो हुन्छ बृहस्पतिको दशा। अहिले तिमीले जानेका छौ सारा दुनियाँमाथि राहुको ग्रहण लागेको छ, त्यो कसरी छुट्छ? यहाँ त बाबा हुनुहुन्छ नि, बाबाले तिमीसँग पुरानो लिएर नयाँ दिनुहुन्छ। यसलाई भनिन्छ बृहस्पतिको दशा। मुक्तिधाममा जानेहरूको लागि बृहस्पतिको दशा भनिँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सदा खुसीमा नाच्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु छ, केही पनि लुकाउनु हुँदैन। 2 मा छ बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ त्यो सबैलाई बाँड्नु छ। साथसाथै शिव बाबालाई आफ्नो बालक बनाएर सबै थोक सफल गर्नु छ, यसमा कन्जुस बन्नु हुँदैन। वरदानमा छ बिन्दु र बुँदको महत्त्वलाई बुझेर आफ्नो स्थिति श्रेष्ठ बनाउने सिद्धि स्वरूप भव। बिन्दु र बुँदको महत्त्वलाई बुझेर आफ्नो स्थिति श्रेष्ठ बनाउने सिद्धि स्वरूप भव। शिव परमात्माको पूजामा एक बिन्दुको विशेषता हुन्छ, अर्को बुँदको विशेषता हुन्छ। दुवैको आपसमा महत्त्व छ। आत्मा, परमात्मा र प्रकृतिको यो खेल अर्थात् ड्रामा तिनैको ज्ञान यथार्थ जीवनमा बिन्दु नै अनुभव हुन्छ र बुँद हो शुद्ध संकल्पको स्मृति, जसमा मिलनको सिद्धिको अनुभव हुन्छ। रूह रिहानमा प्राप्तिहरूको शीतल बुँद बाबामाथि राख्छौ, यसैबाट श्रेष्ठ स्थिति बन्छ। यसैको यादगार भक्तिमा चलेर आउँछ। स्लोगनमा छ, धेरै बोल्नाले दिमागको एनर्जी घट्छ, त्यसैले छोटो र मिठो, सर्ट र स्विट बोल। धेरै बोल्नाले दिमागको एनर्जी घट्छ, त्यसैले छोटो र मिठो, सर्ट र स्विट बोल। ओम शान्ति।